प्रयागराज आइसकेको छौँ। यो सङ्गम घाट। फाइनली साथीहरू प्रयागराज आइसकेको छौँ। सबैको अब फ्रेस स्रेस भएर मुखसुख धोएर हामी 6 किलोमिटर वारी झरेर नै अब 6 किलोमिटरको यात्रा हिँडेर अब तय गर्नेछौँ। हामी प्रयागराज आइसकेको छौँ। यस्तो छ प्रयागराज। यो सबै टोलीहरू अगाडि पछाडि हिँड्दैछौँ, सबै साथमा साथ छ, कोही छुट्नुहुन्न भन्ने आशा गरेको छु। ल हामीहरू यही अनुसार हिँड्दैछौँ। यति धेरै जाम परेको छ, हेर्नु न यहाँबाट उहाँसम्म यति धेरै जाम परेको छ। र अगाडि सबैजना हिँड्दै हुनुहुन्छ। यो सङ्गम घाट आउने बेला के भयो भन्दाखेरि साथीहरू चाहिँ एउटा अब टुमटुम भन्ने साधन पाइँदैछ। टुमटुम भन्ने साधन चाहिँ नपाएको खण्डमा चाहिँ बाइकवाला हुने रहेछन्। बाइकवालाले चाहिँ 150 रुपियाँ लियो, तर सङ्गम घाटसम्म छोडिदिन्छु भन्यो। मलाई 7 किलोमिटर छ भन्यो, 2 किलोमिटर चढाएर बाँकी 5 किलोमिटर हिँड्न लगाएको छ। त्यसलाई चाहिँ अब खबरदारी गर्नुपर्ने छ। अब जाने बेला त्यस्तो नहोस् भन्ने मैले आशा लिएको छु। र अब जाने बेला चाहिँ राम्रोसँग टुमटुम मिलाएर जानुपर्छ। फाइनली प्रयागराजको सङ्गम घाट जाने बाटोमा आछौँ। पुलै पुल छ, ए बडो जलाशा छ, मजा छ। आइयो सङ्गम घाट प्रयागराज। हामीहरू अब लगभग अब हामीहरू घाटतिर, सङ्गम घाटतिर जाने प्रस्थान गर्दैछौँ। निकै हर्ष उल्लासको वातावरण छ, पोजिटिभ एनर्जीहरू रेडिएट भइरहेको छ। मैले पनि पोजिटिभ एनर्जीहरू रेडिएट गरेको छु। यहाँ हुनुहुन्छ। र सेक्टर 22मा चाहिँ महाकुम्भ मेलाको चाहिँ स्नान गर्नेमा चाहिँ ऊ रहेछ। सेक्टर 22 खोज्दै हिँडिरहेको छौँ। यो छोटीवाली जर्की 40 को बोल रही है, नीचे 10 में मिल रहा था। त्रिवेणी घाटको तर्फ जाँदैछौँ सेक्टर 22बाट। ल सङ्गम घाटको सेक्टर 22बाट प्रवेश गरेका छौँ। बहुत आनन्द आत्मीय फिल भइरहेको छ। ठुलो ठुलो मेलाहरू लागेका छन्। पर्छ कति हो कति हो जुलुस। ए यहाँ अब मेला जस्तो के के लागेका छन्, फुल सामग्री। मोबाइल यहाँ नयाँ सिस्टम टेक्नोलोजी के हो यस्तो पुल बनाउनलाई, यो के हो यस्तो, यो यसको बारेमा मलाई खासै याद त। यो सङ्गम घाट, आहा देखियो यहीँबाट सङ्गम घाट होइन र ऊ तल घाट हो, यहाँ पनि रहन्छ अझ। यो सङ्गम घाट उधर की तरफ जाएगी। हट त म त बिना गरौँ, खै बिना खै बिना जाउँ, बिना जाउँ। हेर्दै हेर्नु न पछाडि। आहा। फाइनली चाहिँ त्रिवेणी सङ्गममा स्नान गरियो, नुहाइयो। र यहाँ बडो रोचकको चिज चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा नागा बाबु भन्ने नागा बाबा चाहिँ हाम्रो नजिक आउनुभयो र हामीले चाहिँ अब आशीर्वाद दिन्छ होला र 20-30 रुपियाँ भेट्यो। अनि यहाँ दाले 500 रुपियाँ भेटी दिनुभयो। अनि नागा बाबाले मन्त्र गरेर एउटा शङ्ख निकाल्नुभयो। यहाँ दादाले 500 रुपियाँ भेटी सुरुमा दिनुभयो। अनि त्यसले जादु मन्त्र गरेर एउटा शङ्ख निकाल्यो। अनि हात लिजिए लक्ष्मीमा राख्यो भने लक्ष्मी छ। यो त कस्तो बाटो रहेछ, लक्ष्मीले सबै हाल्ने रहेछ उस्तो पर्ने मान्छेले त नि। अनि लक्ष्मीमा हाल्ने भन्यो, भारतीय 20 निकाल्छु भने 500 रुपियाँ निकालेर दियो, चैट पार्दियो बाबाजीले, भारतीय 500 चैट पारिदियो। यस्ता साधु बाबाबाट दूर रहनु होला, बहुत स्क्याम छ यो महाकुम्भ मेला पनि। एउटा नागा बाबा आएको थियो नजिक, अनि त्यसलाई चाहिँ अब भेटिदिनु पऱ्यो, बाबाको दर्शन गर्नु पऱ्यो र 20 रुपियाँ भेटिदियो भारतीय। अनि त्यसो हात तान्यो, अरू भेटी राख भन्यो, लक्ष्मीको पास राख भन्यो, 500 रुपियाँ निकालेर राख्यो। त्यही 500 रुपियाँ लगेर चैट पारिदियो भेलेले। बहुत भिडभाड छ। युनियन बाबा भने त। तसर्थ हाम्रो अब प्रयागराजको महाकुम्भ स्नान गरेर हामी होइन के अरे नागा बाबा भेटघाट मिटिङदेखि लिएर सबै कार्यक्रमहरू सकेर हामीहरू नेपालतर्फ प्रस्थान हुँदैछौँ। र हामीले लगाएको त्यो एकजना बाबाजीबाट लगाएको टिका चाहिँ अझै हाम्रो माथमा छ भनेपछि आशीर्वाद पनि हामी सँगसँगै रहिरहेछ। र हामीहरू अब हाम्रो लगभग प्रयागराजको यात्रा चाहिँ फलिफाप पूर्ण भयो, एकदम रमणीय भयो, एकदम होइन यादगार भयो सबभन्दा। अब हामीहरू नेपालतर्फ प्रस्थान गर्दैछौँ र लास्ट सिटमा हामी तिनजना जिग्री दोस्त छौँ, अनित गौतम, आयुष पौडेल र हाम्रो जिग्री भिनाजु हुनुहुन्छ यतातिर र अगाडितिर दादा दिदीहरू बस्नुभएको छ। र बाटो चाहिँ अब हिजो चाहिँ छुट्टै बाटो फर्किएको थियो र आज चाहिँ छुट्टै बाटो फर्किँदैछौँ। र केही मात्रामा चाहिँ खुङखार जाम भएको हुनाले चाहिँ अलिकति हामीलाई असहज महसुस भएको थियो। त्यहाँ आडानीको भण्डारा थियो, आडानीको भण्डारामा चाहिँ खाइएन, किनभने हामीभन्दा नि अरू निमुखा गरिबहरूले खाउन् भनेर छोडियो। र हामीहरू स्नान पश्चात चाहिँ केही पनि खाएको थिएन र अब चाहिँ खाना खानुपर्छ भनेर हामीहरू चाहिँ यो प्रसाद चम्पा ढाबामा खाइसकेका छौँ। अब चाहिँ खाना मगाउने खाने र हामीहरू अहिले यो गोरखपुर हाइवेमा छौँ र लगभग यहाँबाट गोरखपुर चाहिँ लगभग 125 किलोमिटर टाढा रहेको छ। अब चाहिँ खाना खाने हो, सबैजना लाइनमा लागेका छौँ। आइटमहरू आइसकेको छ, आइटमहरू हाम्रो लगभग त्यहाँनिर छ। अब आइटमलाई चाहिँ यहाँनिर सर्भ गर्ने हो, खाना खाने बेला भएको छ। हामी चाहिँ ढाबामा खाना खाँदैछौँ। के छ?
कुन? यो पनि चाहिन्छ, अब नचाहिने जति चाहिँ
नर्मल हो। गोरखपुर मन्दिर आएको छौँ र गोरखपुर मन्दिर हेर्दाखेरि नै मनमोहक छ। यहाँनिरको नजाराहरू हेर्दाखेरि आहा, यहाँको आर्किटेक्चर हेर्दाखेरि मनै लोभाउने खालको छ। र हामी एकछिन मन्दिर भिजिट गरेर यताउति हेरेर अनि हामी त्यसो फर्किहाल्नेछौँ। हामीसँग छिटो फर्किनु पर्ने छ, समय हामीसँग त्यति धेरै छैन। यस्तो मनै लोभाउने छ गोरखपुर मन्दिर। आहा, environment and the ambience are so cool and good. गोरक्षनाथको मन्दिरको बारेमा खासै ज्ञान त थिएन मलाई, तर गोरक्षनाथको बारेमा, शङ्कराचार्यको बारेमा चाहिँ सुनिरहेको मान्छे हो र यहाँ प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउँदाखेरि आफूले निकै नै हर्ष र उल्लास मानेको छु। यति राम्रो छ यो मन्दिर, महसुस गर्नुहुन्छ। हेर्नु न यत्रो दरबार। हामी चाहिँ हिजो बेलुका 11 बजे बोर्डर पास भएर चाहिँ भैरव आएको थियौँ। भैरवमा चाहिँ हिजो ओभर स्टे गर्यो, नाइट स्टे गर्यो। अनि त्यसो अब फेरि बोर्डर पारी चाहिँ एकछिन डुलगुम किनमेल के भन्छ यसो सपिङ गर्न निस्किँदैछौँ र सबैजना निस्किँदैछौँ। तीर्थयात्रा एकदम रमाइलो भयो। यो रिजर्भ गाडी भएको हुनाले चाहिँ सहज पनि भयो अलि। अब चाहिँ हामीहरू अब बोर्डर पारी चाहिँ अब यसो माहौल हेर्न जाँदैछौँ, के छ कस्तो छ भनेर। अनि सायद यो प्रयागराजको पानीले नुहाएर र मेरो मुहारमा एकदम चम्किलोपन देखिरहेको छ। मैले आफूलाई नै निकै राम्रो देखिरहेको छु। तपाईँहरूले कस्तो देख्नु?